नेपालका हरेक राजनीतिक दलले भारतसँगको सम्बन्धमा आफ्नो विशिष्टता खोज्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह पनि भारतमा भेटघाटमा नै व्यस्त छन्। गत पुस 7 गते उत्तर प्रदेशको राजधानी लखनऊ पुगेका पूर्व राजाले केही भारतीय राजनीतिज्ञ सहित उच्च अधिकारीसँग भेट गरेका छन्। उनले भारतीय जनता पार्टी भाजपाका भातृ संस्था आरएसएसका प्रमुख मोहन भागवत, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र भारतीय उच्च अधिकारीहरूसँग भेटवार्ता गरेका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको विषयलाई लिएर विभिन्न चर्चा परिचर्चा भइरहेको बखत पूर्व राजा ज्ञानेन्द्र शाह गत पुस 7 गते नेपालगञ्ज हुँदै लखनऊ पुगेका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको निम्तो मान्न लखनऊ पुगेका पूर्व राजाले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेट गरेको बताइएको छ। यद्यपि यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। तर भाजपाका मातृ संस्था आरएसएसका प्रमुख मोहन भागवत मुख्यमन्त्री आदित्यनाथका साथै भारतका उच्च अधिकारीसँग भेटवार्ता गरेको ज्ञानेन्द्रको सचिवालय निकट व्यक्तिहरूले जनाएका छन्। भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधनका कारण केही भेटघाट भने रोकिएको छ।
विदेश भ्रमणमा भएको स्वागतलाई हामीले राज संस्था पुनर्स्थापनाको निमित्त दबाब भन्ने ढङ्गबाट भन्दा पनि नेपालमा अहिले पनि राज संस्थाको महत्त्व छ, राजा ज्ञानेन्द्रको आफ्नै विशिष्ट व्यक्तित्व छ र नेपालको इतिहासमा राज संस्थाको गरिमामय भूमिका छ भन्ने कुराको रिकग्निसनको रूपमा चाहिँ हामीले लिनुपर्छ। हेर्नुहोस्, अहिले पनि सिङ्गो विश्वले, विश्वका विभिन्न मुलुकहरूले नेपालमा कुनै एउटा संस्थाप्रति अलिकति पनि भरोसा गर्छन् भने त्यही राज संस्था अहिले पनि।
नयाँ दिल्लीमा नै भएको 12 बुँदे समझदारीको कोर्स करेक्सन गर्नुपर्ने बहस भारतमा नै हुन थालेपछि संस्थापन पक्षले पनि नेपालप्रतिको चासो बढाएको छ। त्यसमाथि चीनको पनि दरबारप्रति सकारात्मक व्यवहार हुनुले दुई शक्तिको निकटता बढ्ने सम्भावनालाई पनि नकार्न नसकिने जानकारहरूको भनाइ छ। नेपालका राजनीतिक दलहरूप्रति जनतामा बढेको वितृष्णा र अन्तर्राष्ट्रिय समुदायमा पनि सन्तुष्ट रहन नसकेको अवस्थामा परिवर्तन असम्भव नरहेको पनि विज्ञहरूको तर्क छ।
12 बुँदेको कोर्स करेक्सनको लागि नै हो भन्ने कुरामा चाहिँ अब यो कोर्स करेक्सन हुनुपर्छ भन्ने कुरामा त हामी लागि परेकै पार्टी परियो। यो अब सरसर्ती हेर्दाखेरि अहिलेको भारत भ्रमण र हिजो योभन्दा अगाडिको भुटानको भ्रमणहरू जोडेर जाँदाखेरि यसलाई केही कोर्स करेक्सन नै हो भन्ने सङ्केत पाइन्छ।
सांस्कृतिक राजा या बेबी किङको चर्चा लामो समयदेखि हुँदै आए पनि नेपालको राजतन्त्रको अवस्था अझै प्रष्ट छैन। नेपालका राजनीतिक दलहरूले यसप्रति सकारात्मक धारणा अझै बनाउन सकेका छैनन्। यस्तो अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले भारतको साथ खोजेको देखिन्छ। केही समय अघि भुटानको भ्रमण गरेका उनले भुटान भ्रमणको अन्तर्य कतै सार्वजनिक गरेका छैनन्। यसैबीच लामो समयपछि भुटानी राजा एवं रानी तथा राजपरिवारका अन्य सदस्यले पनि नेपालको भ्रमणलाई बाक्लो बनाएका छन्।